नमस्कार, स्वागत छ यो नेपाल स्मार्ट लोकसेवा च्यानलमा तपाईलाई। नासु तथा खरिदारमा सोध्ने रिटर्न पेपरका लागि विविध प्रश्नहरूको उत्तरहरू लिएर आज म उपस्थित भइसकेको छु। आज नासु तथा खरिदार लेखन सिपको यो भाग 8 मा हामी छौँ। म अधिकृत नन्दप्रसाद भट्टराई। तपाईँ यदि यस नेपाल स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरिसकेपछि हाम्रो भिडियोको समयमै जानकारी पाउनको लागि बेलका आइकन पनि थिच्न नभुल्नुहोला। आज मैले यस श्रृङ्खलामा आर्थिक विकासका विविध पक्षहरू सम्बन्धित नै प्रश्नहरू लिएर आइसकेको छु। मैले यसभन्दा अघिल्लो श्रृङ्खलामा आर्थिक विकासका पक्षहरूको 1 देखि 5 सम्मका प्रश्नहरू राखिसकेको छु। आज मैले 6 देखि 10 सम्मका प्रश्नहरू यहाँ प्रस्तुत गर्नेछु। पहिलो प्रश्न, प्रश्न नम्बर 6, मैले 5 सम्म अगाडि राखेको हुनाले मैले प्रश्न नम्बर 6 बनाएको छु आजलाई। उद्योग भनेको के हो, देश विकासका लागि उद्योगको आवश्यकताबारे लेख्नुहोस्। यो प्रश्न 5 अङ्क बारको हुनेछ। यस्तो खालको प्रश्न हामीले यसमा उद्योग भनेको के हो भनेर थोरै लेख्ने र त्यसका आवश्यकताको बारेमा 5वटादेखि 6वटा बुँदाहरूमा लेख्न सकियो भने यसको अङ्क बार अनुसार हाम्रो नम्बर आउन सक्छ। अब जाउँ, उद्योग भनेको के हो। सिप साधनको प्रयोग गरी सानो तथा ठुलो परिमाणमा कुनै पनि वस्तुहरूको उत्पादन गर्ने कार्य चाहिँ उद्योग हो। विशेष गरी सिप र साधनको प्रयोग गरिन्छ र केही न केही नयाँ कुराहरू सानो या ठुलो परिमाणमा उत्पादन गरिन्छ। उक्त कार्यलाई हामी उद्योग भन्ने गर्दछौँ। रोजगारी र निर्यात प्रवर्धन गरी देशको आर्थिक विकास गर्नको लागि उद्योगको विकास आवश्यक देखिन्छ। विशेष गरी उद्योग चाहिँ बेरोजगारीलाई कम गरी गरिबी निवारण गर्ने भूमिकामा रहेको हुन्छ। उद्योगलाई देश विकासको मेरुदण्ड पनि मान्न सकिन्छ। देश विकासका लागि उद्योग किन आवश्यकता रह्यो त, उद्योगको किन आवश्यकता रह्यो, यहाँ हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी देश विकासका लागि उद्योगको पहिलो मुख्य कार्य भनेको रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने नै हो। दोस्रो, निर्यात प्रवर्धन मार्फत विदेशी मुद्रा आर्जन गर्नको लागि पनि उद्योगको आवश्यकता छ। स्थानीय स्रोतको सिप र कच्चा पदार्थको परिचालन गरी हरेक ठाउँको सन्तुलित विकास गर्नको लागि स्थानीय स्तरबाटै विकासको सुरुवात गर्नको लागि उद्योगको आवश्यकता देखिन्छ। सरकारी आयमा वृद्धि गर्नको लागि, सरकारको आम्दानी वृद्धि गर्नको लागि पनि अपरिहार्य रहेको पाइन्छ। कृषि, व्यापार, व्यवसाय, पर्यटन क्षेत्रको विकास गर्नको लागि उद्योगको आवश्यकता रहन्छ। प्राकृतिक स्रोत साधनको आधिकारिक प्रयोग गरी आर्थिक वृद्धि हासिल गर्नको लागि, देशलाई आत्मनिर्भर बनाउनको लागि पनि उद्योगको आवश्यकता रहेको पाइन्छ। यदि लेख्यौँ भने हामीले उद्योग भनेको के हो र देश विकासका लागि उद्योगको आवश्यकताबारे चर्चा गर्नुहोस् भन्ने कुराको प्रश्नको उत्तर यदि लेख्न सक्यो भने पुग्छ त। हामी धेरै लेख्न खोज्यौँ भने पनि हामीलाई समय अभाव हुनसक्छ। अर्को प्रश्नतर्फ जाउँ। नेपालको औद्योगिक क्षेत्रमा देखिएका समस्याहरू के के छन् त र ती समस्याहरूको समाधानका उपायहरू के के हुन सक्छन् भन्ने प्रश्न रहेको छ। नेपालको औद्योगिक क्षेत्रमा देखिएका समस्या लेखी ती समस्याहरूको समाधानका उपायहरू लेख्नुहोस्। यस्तो प्रश्न 10 अङ्क भारको हुन सक्छ र यसमा हामीले सुरुमा केही पृष्ठभूमि दिन जरुरी देखिन्छ। जस्तो नेपालीको औद्योगिक क्षेत्र किन उद्योगहरूको आवश्यकता छ, किन उद्योगहरूको महत्त्व रहेको छ भनेर हामीले थोरै पृष्ठभूमि दिन सक्छौँ। जस्तो मुलुकको आर्थिक विकासको दिगो र भरपर्दो आधार स्तम्भ चाहिँ औद्योगिक विकास नै हो। हरेक क्षेत्रमा औद्योगिक विकासले हरेक क्षेत्रमा असर गरेको हुन्छ। कृषि, स्वास्थ्य, संचार, यातायात विभिन्न क्षेत्रमा पूर्वाधार क्षेत्रको जुन पूर्वाधारहरू रहेका छन् तिनीहरूको विकासका लागि पनि उद्योगले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले भन्ने गरिन्छ उद्योगलाई देश विकासको मेरुदण्ड नै मानिन्छ। अहिले विश्वमा औद्योगिक राष्ट्रहरू हेऱ्यौँ भने हाम्रो देशहरूभन्दा जुन चाहिँ औद्योगिक राष्ट्रहरू छैनन् ती देशहरूभन्दा औद्योगिक राष्ट्रहरू विशेष गरी धनी रहेका, समृद्ध रहेको हामी देख्न सक्छौँ। त्यस कारणले देश विकासको प्रमुख मेरुदण्ड नै उद्योग हो। तर नेपालको सन्दर्भमा हेर्ने हो भने औद्योगिक विकासको अवस्था एकदमै न्यून छ। औद्योगिक क्षेत्रमा विविध समस्याहरू रहेका छन्, त्यसैले गर्दा औद्योगिक विकास हुन सकिरहेको हामी देख्न सक्दैनौँ। अब हेरौँ के के छन् त नेपालको औद्योगिक क्षेत्रमा रहेका समस्याहरू। पहिलो त देशभित्र शान्ति सुरक्षाको अवस्था कमजोर छ, बन्द हडताल कायम छ, चन्दा उठाउने, हडतालहरू गर्ने, जुन कार्य छ औद्योगिक क्षेत्रमा त्यो कायमै रहिरहेको देखिन सक्छौँ। रोजगारदाता र मजदुर बीचको सम्बन्ध राम्रो हुन सकेको छैन। विभिन्न समयमा मजदुर आन्दोलनहरू चलिरहेको, उद्योगहरूलाई बन्द गर्नुपर्नेको अवस्था पनि हामी देख्न सक्छौँ। अधिकांश निर्यात गरिने वस्तुहरू आयातित कच्चा पदार्थमा आधारित छ। हामीले गर्ने निर्यातका जुन वस्तुहरू छन् ती सबै आयातित कच्चा पदार्थमा आधारित छन्। औद्योगिक क्षेत्रको आवश्यक जुन औद्योगिक क्षेत्रलाई जति आवश्यक पर्छ त्यो ऊर्जाको अझै पनि अभाव रहेको देख्न सक्छौँ। लगानी तथा व्यापार मैत्री वातावरण सिर्जना भइसकेको छैन। जब उद्योगबाट केही कुराहरू उत्पादन हुन्छ त्यो व्यापारमा जाँदाखेरि व्यापार मैत्री वातावरण नभएको, उद्योगहरू स्थापना गर्नको लागि वैदेशिक तथा स्वदेशी लगानीहरूको वातावरण नबनिसकेको हामी देख्न सक्छौँ। उद्योगहरूमा प्रतिस्पर्धाको जुन प्रतिस्पर्धात्मक क्षमता कम रहेको छ। विदेशबाट आयातित वस्तुहरूको भन्दा नेपालबाट उत्पादित भएका वस्तुहरूको जुन गुणस्तरीयता छ त्यसमा कम भएको कारणले गर्दा नि हामी उद्योगहरू, हाम्रा देशका उद्योगहरू प्रतिस्पर्धा बाहिरी देशहरूसँग गर्न सकिरहेको छैन। प्रतिस्पर्धात्मक क्षमता जुन नेपालसँग कम रहेको हामी देख्न सक्छौँ। औद्योगिक विकासका लागि आवश्यक पर्ने अन्य पूर्वाधारहरू, औद्योगिक विकासका लागि अन्य पूर्वाधारहरूको पनि आवश्यकता पर्दछ। जस्तै सडकको लागि सडक चाहिन्छ, सञ्चारहरू चाहिन्छ, विद्युतहरू चाहिन्छ। ती पूर्वाधारहरूको पनि न्यून विकास रहेको अवस्थामा औद्योगिक विकासहरू हुन सक्ने देखिँदैन। सीमित वस्तु तथा बजारमा नेपाली उत्पादन केन्द्रित छ। कृषि, वन तथा पर्यटन सम्बन्धित उद्योगहरूको विकास हुन सकेको छैन। विशेष गरी तुलनात्मक लाभका क्षेत्रहरूलाई पहिचान गरी त्यस क्षेत्रमा उद्योगहरू स्थापना गर्न सकिएको छैन। गुणस्तरीय वस्तुहरूको उत्पादन हुन सकेको छैन। औद्योगिक उत्पादनमा वैदेशिक लगानी आकर्षित हुन सकेको छैन। नेपालको औद्योगिक उत्पादनमा वैदेशिक लगानी एकदमै न्यून रहेको छ। यी समस्याहरू बावजुद हामी के के समाधानहरू खोज्न सक्छौँ त भन्ने हामी चर्चा गर्दैछौँ। औद्योगिक क्षेत्रलाई सुरक्षित बनाउन औद्योगिक सुरक्षा बल, जहाँ बन्द, हडताल, चन्दा, आतङ्क जस्ता क्रियाकलापहरूको बन्द गर्नको लागि औद्योगिक सुरक्षा बलको गठन गर्न सकिन्छ। श्रममैत्री नीति अवलम्बन गरी रोजगारदाता तथा मजदुर बीचको सुमधुर सम्बन्ध कायम गर्नुपर्दछ। एउटै परिवार जस्तो रोजगारदाता र मजदुर बीचको पारिवारिक सम्बन्ध स्थापना हुनु जरुरी छ। औद्योगिक विकासका लागि आवश्यक पर्ने अन्य पूर्वाधारहरू सडक, सञ्चार, विद्युत आदिको निर्माण गरिनुपर्दछ। औद्योगिक क्षेत्रभित्र हुने बन्द, हडताल, तालाबन्दी सधैँका लागि बन्द, सधैँका लागि बन्द हुनु जरुरी देखिन्छ। लगानी मैत्री वातावरणको सिर्जना गरी औद्योगिक क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी हामीले आकर्षित गर्नुपर्ने हुन्छ। उद्योगहरूको विकासका लागि स्वदेशबाटै होस् या त वैदेशिक क्षेत्रबाट होस् लगानी भित्राउनै पर्ने देखिन्छ। अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालका गुणस्तरीय सामग्रीहरूको उत्पादनमा जोड दिनुपर्दछ। वैदेशिक क्षेत्रबाट आएका जुन सामग्रीहरू छन् तिनीहरूसँग हाम्रो देशबाट उत्पादन भएका, हाम्रो देशमा उत्पादन भएका सामग्रीहरूले प्रतिस्पर्धा गर्न सक्ने खालको हुनुपर्दछ। निर्यात जन्य वस्तुहरूको उत्पादनमा राज्यले विशेष सहुलियत दिनुपर्छ। जुन निर्यात जन्य वस्तुहरू उत्पादन गरिन्छ त्यसमा विशेष किसिमको कर छुटहरू अथवा विशेष किसिमको सहुलियतहरू प्रदान गर्नुपर्ने देखिन्छ। कृषि, वन तथा पर्यटन जन्य उद्योगहरूको विकासमा जोड दिनुपर्छ। नेपाल कृषि प्रधान मुलुक हो, वनमा पनि नेपाल धनी छ। त्यस्तै गरी नेपालका प्राकृतिक सम्पदा, यहाँको ब्युटीदेखि लिएर सबै कुराहरू हेर्दा पर्यटन क्षेत्रको पनि विकास गर्न सकिने देखिन्छ। यी क्षेत्रहरूसँग मिलाएर हामीले उद्योगहरूको विकास गर्नुपर्ने देखिन्छ। औद्योगिक उत्पादनमा विविधीकरण गर्न जरुरी देखिन्छ। उद्योगबाट एकै किसिमका वस्तुहरू उत्पादन नगरी विविध किसिमका उत्पादनहरू गर्नु जरुरी छ, जसले गर्दा निर्यात गर्नको लागि हामी प्रतिस्पर्धा गर्न सक्छौँ। कामदारको सामाजिक सुरक्षाको व्यवस्था गर्ने, औद्योगिक क्षेत्रमा काम गर्ने कामदारहरूको सामाजिक सुरक्षाको व्यवस्था गरिनुपर्दछ, बिमा गरिनुपर्दछ, उनीहरूलाई आवश्यक अन्य सुविधाहरू प्रदान गरिनुपर्दछ र अत्याधुनिक मेसिनको प्रयोगमा जोड दिने। पुराना किसिमका मेसिनहरू नभइकन अत्याधुनिक मेसिनहरू प्रयोग गरेमा उत्पादन छिटो हुने, उत्पादकत्व बढ्न सक्ने हुन्छ। त्यसकारण आधुनिक मेसिनहरूको प्रयोगमा जोड दिनुपर्छ र 24 घन्टा विद्युत आपूर्ति हुने व्यवस्था हुनुपर्दछ। औद्योगिक क्षेत्रमा कहिले पनि विद्युत आपूर्ति नरोकिने गरी व्यवस्था मिलाउनु जरुरी छ। हामी यो 10 नम्बरको प्रश्न अङ्कभार 10 नम्बर भएको कारणले गर्दा यसको हामीले केही थोरै निष्कर्ष जस्तो पनि लेख्नुपर्दछ। जस्तै औद्योगिक क्षेत्रको विकास गर्ने मुलुकहरू आज विश्वमै धनी रहेका छन्। हामी आर्थिक विकासको बाटोतर्फ अगाडि बढ्नै पर्ने वर्तमान अवस्थामा औद्योगिक क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्नै पर्छ। अबको हाम्रो ध्येय भनेको आर्थिक विकास नै हो।
आर्थिक विकासको बाटोमा हामी अगाडि बढ्नै पर्छ। यस अवस्थामा औद्योगिक क्षेत्रको विकास नगरी हुँदै हुँदैन। त्यसकारणले औद्योगिक क्षेत्रमा स्वदेशी तथा विदेशी लगानीहरू भित्राउन सक्नुपर्दछ। औद्योगिक उत्पादनलाई उच्च गुणस्तरयुक्त एवं प्रतिस्पर्धात्मक बनाई औद्योगिक वस्तुको निर्यातमा जोड दिनुपर्दछ। अब हामी प्रश्न नम्बर 8 तर्फ जाउँ। नेपालमा औद्योगिक विकासको परिचय दिनुहोस्। नेपालको औद्योगिक विकास कसरी भएको छ त्यसको परिचय दिनुहोस्। औद्योगिक नीति 2067 अनुसार लगानी प्रकृतिका आधारमा उद्योगहरूको विभाजन गर्नुहोस् भन्ने छ। नेपालको औद्योगिक विकास त्यति पुरानो मानिँदैन। यो दोस्रो विश्वयुद्ध पश्चात मात्रै सुरुवात भएको हामी देख्न सक्छौँ। विक्रम सम्वत 1993मा नेपालमा पहिलोपटक उद्योग परिषदको गठन भएको थियो। विक्रम सम्वत 1993मा कम्पनी कानुन निर्माण गरिएको थियो। विक्रम सम्वत 1993मै विराटनगर जुट मिल, जुन चाहिँ नेपालको पहिलो उद्योगको रूपमा रहेको विराटनगर जुट मिल 1993मा स्थापना भएको थियो भने त्यो लगत्तै 1993मै जुद्ध म्याच फ्याक्ट्रीको पनि निर्माण गरिएको थियो। औद्योगिक विकासको क्रम हेऱ्यौँ भने 1993मा नेपालको औद्योगिक विकासको सुरुवात भएको मान्न सक्छौँ। उद्योग परिषदको गठनदेखि लिएर विराटनगर जुट मिल, जुद्ध म्याच फ्याक्ट्री जस्तो उद्योगहरूको स्थापना पनि 1993मै भएको मान्न सक्छौँ हामी। पहिलो योजना अवधिमै नेपाल औद्योगिक विकास निगमको स्थापना गरिएको थियो। जुन पहिलो आवधिक योजना छ त्यो आवधिक योजनामै नेपालको औद्योगिक विकास निगमको स्थापना गरिएको थियो। पहिलो औद्योगिक नीति 2017 सालमा लागू गरिएको थियो। औद्योगिक व्यावसायिक ऐन 2017 जारी गरिएको थियो। चरणहरू हेऱ्यो भने औद्योगिक व्यवसाय ऐन 2049 जस अन्तर्गत उद्योगलाई तीन स्तरमा विभाजन गरिएको पाइछ। औद्योगिक व्यवसाय ऐन 2049 अन्तर्गत औद्योगिक नीति 2067 जारी गरिएको छ। यो चरणहरू हेर्न सक्छौँ। औद्योगिक विकासका चरणहरू 1993बाट सुरुवात भएको चरणहरू हामीले यहाँ देखाउन सक्छौँ। त्यस्तै गरी हेरौँ, नेपालको औद्योगिक नीति 2067 अनुसार लगानी र प्रकृतिका आधारमा उद्योगलाई 5 भागमा विभाजन गरिएको छ। कति भागमा विभाजन गरिएको छ भनेर माथि प्रश्न छ। 5 भागमा। यसलाई लघु उद्योग जुन 2 लाखसम्मको स्थिर पुँजी लगानी भएको उद्योग, परम्परागत तथा घरेलु उद्योग जुन चाहिँ परम्परागत सिप र प्रविधिको प्रयोग भएका उद्योगहरू हुन्, साना उद्योगहरू 5 करोडसम्म स्थिर जायजथा भएका उद्योगहरू, त्यस्तै गरी मझौला उद्योग 5 करोडदेखि 15 करोडसम्म जायजथा भएका उद्योगहरू र ठुला उद्योग 15 करोड माथि जायजथा भएका उद्योगहरू गरी औद्योगिक नीति 2067ले लगानी र प्रकृतिका आधारमा उद्योगलाई 5 भागमा विभाजन गरेको छ। अर्को प्रश्न नौौँ प्रश्नतर्फ जाउँ। औद्योगिक नीति 2067 अनुसार उत्पादन र सेवाका आधारमा उद्योगलाई कति भागमा विभाजन गरिएको छ? औद्योगिक नीति 2067 अनुसार हेऱ्यो भने उद्योग र उत्पादन र सेवाका आधारमा उद्योगलाई 9 भागमा विभाजन गरिएको छ। ती हुन् उत्पादनमूलक उद्योग, कपडा तथा औषधिजन्य उद्योगहरू। मैले यहाँ सेवाका प्रकारहरू पनि राखिदिएको छु, कस्तो खालका उद्योगहरू हुन् भनेर। निर्यात उद्योग भनेको चिया, कफी, कार्पेट जस्ता उद्योगहरू, ऊर्जा उद्योग भनेको जलविद्युत सम्बन्धी, खनिज ढुङ्गा तथा कोइला खानी सम्बन्धी, पर्यटन उद्योग ट्रेकिङ पर्वतारोहण सम्बन्धी, निर्माण उद्योग घर पुल सम्बन्धी, सेवामूलक उद्योग अस्पताल विद्यालय सम्बन्धी, त्यस्ता खालका उद्योगहरू सेवामूलक अन्तर्गत पर्दछन्। त्यस्तै टेलिफोन इन्टरनेट चाहिँ सूचना तथा सञ्चार प्रविधि उद्योग अन्तर्गत पर्दछन्। कृषि र वन पैदावारमा आधारित उद्योगहरू जुन खेतीपाती, पशुपालन, फर्निचर जस्ता उद्योगहरू पर्दछन्। अर्थात् औद्योगिक नीति 2067 अनुसार उत्पादन र सेवाका आधारमा उद्योगलाई 9 भागमा, निम्न 9 भागमा विभाजन गरिएको छ भनेर हामीले देख्न सक्छौँ। कति भागमा विभाजन गरिएको छ भनेर सोध्यो भने त्यसका टाइपहरू मात्रै 9वटा टाइपहरू मात्रै लेख्दा पनि हुन्छ। र त्यसका हामीले कहिलेकाहीँ कस्ता खालका सेवा हुन् त, उत्पादनमूलक उद्योग भनेको कस्तो खालका उद्योगहरू त्यस अन्तर्गत पर्दछन् भनेर पनि सोधिदिन सक्छ भनेर त्यो कुरा राखेको हो। अब 10 तर्फ जाउँ, अन्तिम प्रश्न आजको। यो पनि लामो प्रश्नको लागि मैले राखेको छु। यो 10 अङ्क भारको प्रश्न हो। व्यापार भनेको के हो? नेपालको व्यापारमा देखिएका समस्याहरू, कहिलेकाहीँ चुनौतीहरू, नेपालको व्यापारमा के के चुनौतीहरू रहेका छन् पनि भन्न सक्छ। नेपालको व्यापारमा रहेका समस्याहरूको निराकरण गर्ने उपायहरू, ती समस्याहरू समाधान कसरी गर्न सकिन्छ त भन्ने उपायहरू प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न रहेको छ। हामीले यसलाई लेख्दाखेरि व्यापार भनेको के हो भनेर 2 मार्क्स मानेर हामीले लेख्नुपर्दछ। नेपालमा व्यापारमा रहेका समस्याहरूलाई 4 मार्क्स र नेपालमा व्यापारमा रहेका समस्याहरूको निराकरणको उपायलाई 4 मार्क्स गरेर 2 + 4 + 4 गरेर लेख्यौँ भने सहज हुन्छ। व्यापार भनेको के हो? 3 या 4 वाक्यमा हामीले यसको एन्सर दिन सक्छौँ बढीमा। जस्तो कुनै पनि वस्तु, सेवा तथा बौद्धिक सम्पत्तिको खरिद, बिक्री, विनिमय विनिमय र हस्तान्तरणको सम्पूर्ण क्रियाकलापहरू चाहिँ व्यापार, यी क्रियाकलापहरूलाई हामी व्यापार भनिन्छ। अर्थात् वस्तु, सेवा तथा बौद्धिक सम्पत्तिको खरिद गर्ने, विनिमय गर्ने, हस्तान्तरण गर्ने सम्पूर्ण क्रियाकलापहरू छन्, आर्थिक क्रियाकलापहरू, ती क्रियाकलापहरूलाई व्यापार भनिन्छ। एक स्थानबाट अर्को स्थानमा हुने वस्तु तथा सेवाको विनिमय, ओसार पसार, आयात निर्यात गर्ने आर्थिक कारोबार व्यापार हो। व्यापारलाई विशेष गरी आन्तरिक र बाह्य व्यापार गरेर दुई भागमा विभाजन गर्ने, आन्तरिक व्यापार र बाह्य व्यापार। देशभित्रै एउटा मुलुकभित्रै हुने व्यापार आन्तरिक व्यापार र एक मुलुकबाट अर्को मुलुकमा हुने खालको व्यापार चाहिँ बाह्य व्यापार गरी दुई भागमा वर्गीकरण गर्ने गरेको पाइन्छ। अब मैले यहाँ नेपालको व्यापारमा के के समस्या छन् त भन्नेतर्फ जाउँ। नेपालको भारततर्फ खुल्ला सिमाना रहनु, जसले गर्दा भारतबाट सजिलै सामानहरू नेपाल आउन सक्छन् र नेपालबाट पनि सजिलै सामानहरू भारत जान सक्छन्, जसले खुल्ला सिमानाका कारणले व्यापारमा समस्या देखिन्छ। चोरी डकैती लगायत कर छलीका कुराहरू पनि देख्न सकिन्छ। भूपरिवेष्टित मुलुक, नेपाल भूपरिवेष्टित मुलुक हो, त्यसकारणले अन्तर्राष्ट्रिय स्तरसम्म पहुँच पुर्याउनको लागि, व्यापार गर्नको लागि नेपाललाई अलिक कठिन रहेको छ। भूपरिवेष्टित मुलुकले बेहोर्न पर्ने समस्याहरू नेपालले भोग्दै आएको छ। व्यापार घाटा उल्लेखनीय ढङ्गले बढेको पाइन्छ। पछिल्लो यो आर्थिक वर्ष जुन 75-76 छ त्यसमा पनि उल्लेखनीय ढङ्गबाट व्यापार घाटा बढेको हामी देख्न सक्छौँ। व्यापारका लागि आवश्यक भौतिक पूर्वाधारहरूको कमी रहनु। व्यापारका लागि विभिन्न किसिमका भौतिक पूर्वाधारहरू आवश्यक पर्दछन्। सडकको लागि व्यापारका लागि सडक आवश्यक पर्दछ, त्यस्तै विद्युतहरूको आवश्यक पर्दछ, सञ्चारको राम्रो सुविधाहरूको आवश्यकता पर्दछ लगायत विविध भौतिक पूर्वाधारहरू छन्। भौतिक पूर्वाधारहरूको जुन निर्माणका कुराहरू रहेका छन्, व्यापारिक केन्द्रका कुराहरू रहेका छन्, ती कुराहरू आवश्यक पर्दछन्, तिनीहरूको निर्माण गर्नुपर्दछ। व्यापारमा विविधीकरणको कमी छ। नेपालमा एकै किसिमका व्यापारहरू गरिने गर्दछ। सानो बजार छ नेपाल, अन्तर्राष्ट्रिय स्तरमा पहुँच पुर्याउन नसकेको कारणले गर्दा नेपालको सानो बजारमा व्यापार सीमित रहेको देख्न सक्छौँ। लगानी मैत्री वातावरणको अभावले उत्पादनमा कमी भएको छ। स्वदेशी तथा विदेशी लगानी भित्राउन नेपालले नसकेको कारणले गर्दा व्यापारको क्षेत्र साँगुरिएको छ। उत्पादन हुने जुन सामग्रीहरू छन् तिनीहरूमा कमी आई व्यापारको क्षेत्रै साँगुरिएको देख्न सक्छौँ। बन्द हडताल, असुरक्षा, चन्दा असुली त कायम नै रहेको छ। यो पनि एउटा समस्याको रूपमा नै हो। त्यस्तै गरी हेऱ्यौँ, राजनीतिक प्रतिबद्धताको कमी छ। व्यापार, अन्तर्राष्ट्रिय व्यापार गर्नको लागि अथवा विभिन्न व्यापारिक जुन कुराहरू रहेका छन्, बाह्य व्यापार, आन्तरिक व्यापारमा पनि राजनीतिक प्रतिबद्धता जुन हुनुपर्ने हो, राजनीतिक हिसाबले जुन सहयोग गरिनुपर्ने हो, त्यो चाहिँ नभएको पाउन सक्छौँ। नेपालमा व्यापारमा देखिएका यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त, योतर्फ जाउँ। व्यापार आयात निर्यातमा सन्तुलन गर्नुपर्दछ जहिले पनि। व्यापारको प्रमुख समस्या आयात बढ्नु, निर्यात घट्नु नै हो। यसमा सन्तुलन कायम गर्नको लागि उत्पादित वस्तु तथा सेवामा उच्च गुणस्तरीयता कायम गर्न सक्नुपर्दछ। स्वदेशभित्र उत्पादन गरिएका जति पनि सामग्रीहरूको छ उच्च गुणस्तरीयता कायम गर्नुपर्दछ। व्यापारमा विविधीकरण, विभिन्न किसिमका व्यापारहरू, एकै किसिमका नभइकन विविध किसिमका व्यापारहरू सञ्चालन गर्नुपर्दछ। बन्द हडताल, असुरक्षा तथा चन्दा असुली जुन रहेको छ त्यसको पूर्ण नियन्त्रण गर्नै पर्दछ। लगानी मैत्री वातावरणको निर्माण गरी उत्पादनमा वृद्धि गर्ने अर्को उपाय हुन सक्छ। नेपाल कृषि प्रधान मुलुक हो। हामीलाई थाहा छ 74% जनसङ्ख्या अझै पनि कृषिमै आश्रित छन्। यस्तो अवस्थामा कृषि प्रधान मुलुक भएको अवस्थाले गर्दा हामीले व्यापार बढाउनको लागि कृषिलाई विविधीकरण, व्यवसायीकरण तथा आधुनिकीकरण गर्नै पर्छ, जसले गर्दा कृषिजन्य वस्तुहरूको निर्यातमा हामीले जोड दिनुपर्छ, कृषिजन्य वस्तुहरूको व्यापारमा हामीले जोड दिनुपर्दछ र कृषिमा गरिएको जुन लगानीले निर्यातमा वृद्धि हुन्छ त्यसले हामीले व्यापार घाटा पनि हामी सन्तुलन गर्न सक्छौँ। दीर्घकालीन दृष्टिकोणसहितको राजनीतिक प्रतिबद्धता आवश्यक पर्दछ। राजनीतिक तवरबाट हरेक क्षेत्रमा दीर्घकालीन दृष्टिकोण हुनु जरुरी देखिन्छ। यो सहितको प्रतिबद्धता, राजनीतिक प्रतिबद्धता भयो भने यसको केही हदसम्म भए नि समाधान हुने देखिन्छ। तुलनात्मक लाभका क्षेत्रमा विशेष गरी व्यापार चाहिँ हामी कृषि, वन, पर्यटन लगायत जुन क्षेत्रहरू छ त्यसमा आधारित भएर गर्न सक्यो भने, विशेष गरी तुलनात्मक लाभका क्षेत्रहरूमा लगानी गर्न सकियो भने हामीले व्यापारमा विविधीकरण ल्याउन सक्छौँ, निर्यात बढाउन र आयात प्रतिस्थापन गर्न सक्छौँ। विद्यमान व्यापारसँग सम्बन्धित नीति तथा कानुनहरूको पूर्ण कार्यान्वयन गर्नै पर्छ र विद्यमान ऐन नियम कानुनहरू नीतिहरू जुन रहेका छन् त्यसको समय सापेक्ष परिवर्तन पनि गर्दै जानुपर्दछ। यसो गर्न सक्यो भने व्यापारका समस्याहरू, नेपालमा देखिएका जुन व्यापारमा देखिएका समस्याहरू छन् त्यसको समाधान गर्न हामी सक्छौँ। आजको श्रृङ्खला कस्तो लाग्यो? म अर्को श्रृङ्खलामा फेरि भेट्ने नै छु। केही सल्लाह सुझाव भए, प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्नुहोला। आजको लागि बिदा हुन्छु। नमस्कार।